दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे विशेष खबर आजको अपडेटमा रहनेछ। साथै कुलमान घिसिङ, बालेन शाह, रवि एक ठाउँ हुने सम्भावना पनि प्रबल देखिएको छ। दुर्गा प्रसाईले गरेको मेचीदेखि महाकालीसम्मको आन्दोलनको घोषणा के हो र कहिलेबाट हुँदैछ, यसबारेमा पनि जानकारी। सुरक्षा व्यवस्था कडा पार्दै अन्तरिम सरकार दुर्गा प्रसाईले अराजकता मचाउन खोजेको भन्दै विभिन्न आलोचना सुरु। नेकपा एमाले चुनावलाई किन स्वीकार्न चाहँदैन, यसबारेमा पनि विशेष अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेएनजीसँग गठबन्धन। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिमपात र वर्षाको सम्भावना, 7 जिल्लालाई सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। आजदेखि भोलि बुधबार बिहानसम्म देशका विभिन्न स्थानमा वर्षाका साथै हिमपात हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज सूचना जारी गर्दै देशका विभिन्न स्थानमा वर्षा तथा हिमपातको सम्भावना रहेको जनाएको हो। मौसम विभागले 7 जिल्लामा सतर्कता अपनाउन आग्रह गरेको छ। गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, म्याग्दी, कास्की, पर्वत र आसपासका जिल्लाका केही स्थानहरूमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यी स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेको छ। अद्यावधिक रहने जिल्लाहरूमा दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, लमजुङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, बागलुङ, सुर्खेत, बाँके, बर्दिया र आसपासका जिल्लाका केही स्थान रहेका छन्। साथै स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेको छ। साथै विभागका अनुसार गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना समेत रहेको छ। साथै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भएका मध्ये अझै करिब 5000 कैदीबन्दी फरार सूचीमा रहेका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9 कैदी र 582 गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार सूचीमा रहेका हुन्। सरकारले फरार कैदीबन्दीलाई कारागार फर्कन अल्टिमेटम समेत दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिराखेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइसकेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी नियन्त्रण पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, काठमाडौँ, नखु, काठमाडौँका नखु, दिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की पर्वत, म्याग्दी, कपिलवस्तु, दाङ, तुलसीपुर, नौबस्ता, बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भागेका थिए। त्यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जैन्डु, त्यसैगरी नौअस्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी भागेका थिए। सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापमा 3, धादिङ र सप्तरीमा 2-2 जना कैदीबन्दीको गोली लागेर मृत्यु भएको थियो। त्यस्तै नौअस्ता बाल सुधार गृहमा झडप हुँदा 5 र डोटी बाल सुधार गृहमा 1 बालबन्दीको ज्यान गएको थियो। कारागार कार्यालयहरूले फरार कैदीबन्दीलाई अविलम्ब कारागारमा फर्की आउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई बेवास्ता गरी फरार रहेका कैदीबन्दीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने विभागले चेतावनी दिएको छ। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बाल गृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी अहिले पनि रहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेमै फर्किन सुझाव दिएका छन्। माओवादी केन्द्रमा पार्टी विलय गराउनुभन्दा नेकपा एमालेमै फर्किँदा राम्रो हुने उनको भनाइ छ। माओवादी केन्द्रसँग एकता गर्ने पक्का पक्की निर्णय बाहिरिएपछि एकीकृत समाजवादीका धेरै नेता तथा कार्यकर्ताहरूले विरोध गर्दै एमालेसँग पार्टी एकताको लागि दबाब दिइरहेको पनि उनले खुलासा गरेका छन्। जनताको बहुदलीय जनवाद त्यागेर माओवादीसँग जाने कुरा आधाभन्दा धेरै कार्यकर्ताले स्वीकार नगर्ने भएपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्थिति झनै जटिल बन्दै गएको नेता बस्नेतको दावी छ। नेकपा एमाले विभाजित गराएर देशलाई धोका दिएर गएका माधव कुमार नेपालले माओवादीमा आफ्नो पार्टी विलय गराउनु भन्दा हात्ती लिएर गएका हुन्, बरु बोको लिएर एमालेमा फर्के हुन्छ, त्योभन्दा राम्रो अरू केही हुन सक्दैन। नेकपा एमाले आफ्नो घरमा फर्किन आह्वान गरिराखेको छ। त्यसले माधव कुमार नेपाल एमालेमै फर्किन उत्तम हुने महेश बस्नेतको भनाइ छ। साथै माधव कुमार नेपालको राजनीतिक परिदृश्यमा वामपन्थी शक्तिहरू बीचको एकीकरणको बहस फेरि तातिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी बीचको एकताको चर्चा चुलिएको छ। आगामी 21 फागुनमा तय भएको चुनावलाई लक्षित गरी दुई दल बीचको एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिए पनि अझै औपचारिक निर्णय हुन बाँकी छ। यो एकीकरणले वाम मोर्चालाई मजबुत बनाउने अपेक्षा गरिएको छ, तर आन्तरिक असहमति र नेतृत्वको टकरावले चुनौती भने थपिएको छ। माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले वाम शक्तिहरूबीच एकीकृत पार्टी गठनको आवश्यकता औल्याउँदै आएका छन्। उनको नेतृत्वमा समाजवादी मोर्चालाई एकीकृत दलमा रूपान्तरण गर्ने प्रयास भइराखेको छ। यसमा माओवादीका साथै एकीकृत समाजवादी, नेकपा नेपाल समाजवादी पार्टी एनएनसीपी, नेतृ विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी सीपीएन पनि समावेश हुने भएको छ। प्रचण्डले यो एकीकरणलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन र क्रान्तिकारी उपलब्धिहरू जोगाउन आवश्यक भनेका छन्। जेनजेड आन्दोलन जस्ता युवा आन्दोलनहरूले वाम दलहरूलाई राजनीतिक दबाब दिएको अवस्थामा यो एकीकरणले उनीहरूको अस्तित्व जोगाउने अपेक्षा गरिएको छ। नेतृत्वको विषय टुङ्गाउने जिम्मा माओवादी संयोजक प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादीसँगको एकीकरणप्रति सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यो कदमले दलको स्वतन्त्र छवि धमिलिन सक्ने चिन्ता व्यक्त गरेका छन्। एकीकृत समाजवादी र माओवादी बीच एकता भएमा खनाल र उनी निकट नेताहरू एमालेमा जाने त्रास छ। पार्टी एकीकरणको प्रक्रिया गएपछि खनाल पक्षका नेताहरू छलफलमा जुटेका छन्। महासचिव घनश्याम भूषालको नेतृत्वमा छलफलमा जुटेका हुन्। उनीहरूले पार्टीले पुनर्गठन गरेर लैजाने बताएका छन्। एकीकृत समाजवादी 3 वर्षअघि एमालेबाट विभाजन भएर बनेको दल हो। गठनको समयमा नै यसले एमालेका 31 सांसद र केन्द्रीय सदस्यहरूलाई आफूतिर लगेको थियो। तर 2079 को निर्वाचनमा 10 सिटमा सीमित भएपछि एमालेबाट विभाजन भएर नयाँ दल बनाइएको औचित्य पुष्टि नभएको भन्दै पार्टीमा बहस सुरु भएको थियो। अहिले आएर पार्टी माओवादीसँग मिसिँदा भएका जति कार्यकर्ता सांसदहरू नेकपा एमालेमा फर्किने सम्भावना देखिन्छ। माधव कुमार नेपाल र ओलीको कारण यो पार्टी फुटेको थियो, जसले गर्दा यतिखेर माधव कुमार नेपाललाई माओवादीमा गाभिन भन्दा आफूले हुर्काई बढाएको एमालेमै फर्किन बेस हुने महेश बस्नेतले सुझाव दिएका छन्। यतिखेर झलनाथ खनाल पछि भने एमालेका नेताहरूसँग संवादमा जुटेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीयले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नु परेको पाइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजेको एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यसैको बिहान उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको उडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यदि तपाईहरूले रोक्नु भएन भने हामीले उनलाई दिल्ली एयरपोर्टबाट फिर्ता पठाइदिनु पर्ने हुन्छ, त्यसो गर्दा दुवै देशलाई राम्रो हुँदैन। भारतीय पक्षको आग्रह थियो, त्यसले तपाईहरूले यहीँ रोकिदिनु पर्यो। भारतीय अनुरोध परराष्ट्र हुँदै गृह मन्त्रालय पुग्यो, तर गृहका अधिकारीले उनलाई नेपालले विदेश जान प्रतिबन्ध लगाउने कुनै मनसिब कानुनी आधार नभएको हुँदा बिना आधार रोक्न अप्ठ्यारो हुने राय दिएका थिए। भर्खरै पदमा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कानुनले मिल्छ भने रोक्ने हो, नत्र कसरी रोक्ने भनी प्रतिप्रश्न गरेका थिए। नेपाली अधिकारीहरूले दुर्गा प्रसाईको यात्रा रोक्ने अवस्था नभएको जनाउ दिएपछि भारतीय पक्षले नै उनी डिपोर्ट हुन सक्ने जोखिमबारे प्रसाई नजिकका मानिसहरूलाई जानकारी दिएको थियो। त्यसपछि प्रसाई स्वयंले अन्तिम समयमा यात्रा रद्द गरेको पाइएको छ। यद्यपि अनौपचारिक कुराकानीका क्रममा दुर्गा प्रसाईले आफू काठमाडौँ विमानस्थल हुँदै भारत।